जुवा त खेल्ने चौकामा भेट भयो मैच्याङ मौकामा, तिमी त पारी म रहे वारी, आउ खेलौँ सैलुङ्गे जुहारी। सिङ्गिङ त मैले मेरो स्वर रहेसम्म म उमेरले मलाई छेक्न नसक्ने भयो, तर डान्सिङ चाहिँ एउटा सर्टेन एज पछि त तपाईँको फिजिकली म फिट नहुन सक्ला भनेर चाहिँ मैले चाहिँ ठ्याक्क तपाईँको ट्र्याक चेन्ज गरेर सिङ्गिङतिर लागेँ कि म चाहिँ। मान्छेले मलाई मन पराउने हो भने त मान्छेले मनपर्ने गीत गाउनु पऱ्यो नि त। मैले आफूलाई मनपर्ने त छँदैछ, आफूलाई मनपर्ने त पप विधा भयो। म त 100% नै नेपाली हो त फिल त जसलाई पनि हुन्छ नि होइन। तर तपाईँको बाध्यताले गर्दा होस् कि अब तपाईँको विभिन्न कारणहरूले गर्दा त्यहीँ बस्दै गएपछि त्यहाँको कल्चर पनि एडप्ट चाहिँ गर्नुपर्छ। गोली छोडिसकेपछि चाहिँ बन्दुक ताक्ने होइन नि त होइन, पहिला ताक्नु पऱ्यो अनि गोली छोड्नु पऱ्यो नि त। कुनै न कुनै तपाईँको मेरो सिर्जनाले मैले पस्केको कुनै पनि एउटा प्रोडक्टले चाहिँ कसैको जीवनमा चाहिँ परिवर्तन ल्याओस् भनेर चाहिँ काम गर्छु म।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
सन्चै
हजुर, एकदम।
भाषा चाहिँ बोल्दैन है, तामाङ भाषा।
त्यो एकदम बोल्न मन लाग्छ, तर तपाईँको त्यो अलि मिल्दैन कि झन् आफूलाई चाहिँ त्यो कन्फिडेन्स नहुने क्या। अनि फेरि विशेष गरेर हाम्रो रामेछापमा त अर्कै भाषा बोल्छ नि त, भन्नाले अलिक फरक काभ्रे सिन्धुपाल्चोकको भन्दा। अनि फेरि उहाँहरूले नबुझ्नु होला कि भन्ने त्यो मनको एउटा।
त्यसो त नहोला, किनभने अब भूगोल अनुसारले हाम्रो भाषा त अलिकति फरक हुने नै भइहाल्यो होइन।
हजुर
टोन भनौँ न होइन, बुझ्न सबैले बुझिहाल्छ, जस्तै नुवाकोट, धादिङ, रसुवा, काभ्रे, रामेछाप, सिन्धु, सिन्धुपाल्चोक होइन, सिन्धुली होइन, अलिक फरक त फरकै छ।
हजुर हजुर,
हामीले झन्खाउ भन्छ, तपाईँहरूले चाहिँ झन्खाउ भन्छ होइन, धन्छाको होइन, त्यही त होइन, थिएन नि बिल होइन, के खाना होइन।
हाम्रो पनि झन्खाउ नै भन्छ। लसो हजुर, लसो ल तन्सेको
जस्तै बिले रङ राति कति छुट्टी लाग्यो फेपको भयो?
गाजै दन्दे 6 विक्स।
6 हप्ताको लागि अरे, 6 हप्ताको लागि आउनुभएको।
हजुर हजुर,
धेरै भयो है अस्ट्रेलिया बस्नु भएको।
धेरै भइसक्यो।
कति वर्ष भयो तपाईँ, कति वर्ष उमेर जानुभएको? पहिला उमेर चाहिँ भनिहाल्नु।
म चाहिँ तपाईँको +2 गर्ने बित्तिकै 20 21 पनि भएको थिएन, त्यो उमेरमा गयो। अहिले लगभग 19-20 वर्षकै बसाइ भयो।
तपाईँ अहिले 6 हप्ताको लागि आउनु भएको छ नेपालमा, यो वर्ष नै आइरहनुहुन्छ?
हजुर हजुर। अहिले यो मेरो पछिल्लो भिजिट चाहिँ अलि के अरे लामै समयपछि भयो आफ्टर कोभिड, तर त्योभन्दा अगाडि चाहिँ म 1.5 वर्ष 2 वर्षमै आइरहन्थेँ।
एउटा तपाईँ सिङ्गर होइन, अनि तपाईँ एउटा विदेशमा बसेर पनि आफ्नो समुदाय, आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ भनेर होइन, अस्ट्रेलिया तामाङ समाजको तपाईँको पूर्व अध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
हामी गीत सङ्गीतबाट सुरु गराउनु पहिला होइन,
हुन्छ।
तपाईँ सानैदेखि गाउनुहुन्थ्यो गीत चाहिँ?
सानैदेखि गाउँथेँ।
घरमा कोही हुनुहुन्थ्यो सिङ्गर?
अब प्रोफेसनल सिङ्गर त हुनुहुन्थेन, तर अब आपा आमाहरू चाहिँ मेलापातमा गाउने हुनुहुँदो रहेछ। अनि उहाँहरूको भेट पनि त्यही अब हाम्रो पहिलाको जुन एउटा हुन्थेन हाम्रो चलन छ, हजुर हजुर, त्यो किसिमले आमाले चाहिँ अहिले पनि गाउनुहुन्छ।
ए जात्रा मात्रामा ए
अनि तर आपा र आमाको चाहिँ त्यसरी भेट भएको भन्ने उहाँहरूले सुनाउनुहुन्थ्यो। अनि मलाई चाहिँ तपाईँको स्कुलदेखि नै अब के अरे कन्सर्टहरू गर्ने त्यस्तोमा चाहिँ म एकदमै अलिकति अग्रसर थिएँ। अनि पछि देउसी भैलोहरू गर्दै गर्दाखेरि चाहिँ आफूलाई थाहा भयो कि मेरो एउटा मसँग एउटा ट्यालेन्ट पनि रहेछ जुन चाहिँ सिङ्गिङ भन्ने थाहा भयो क्या मलाई अलिकति जस 14-15 वर्षको उमेरमा।
कस्तो अनौठो खुसी के हाम्रो समुदायमा कि अब अहिले धेरै हुनुहुन्छ, जस्तो उदाहरण तपाईँले आफैले भन्नुभयो होइन, विवाह हाम्रो चाहिँ अब मेलापातमा विवाह होइन भनौँ न गीत गाएर होइन, अनि एकअर्कामा भेटेर होइन आफ्नो मनको कुराहरू पोखाएर अथवा पोखेर सुनेर होइन एकअर्कामा लभ परेर बिहे गर्छन् होइन, त्यो एक किसिमको अनौठो छ क्या।
हजुर हजुर हजुर।
तर अहिले त अलिकति छ नि त्यो कुरा त बिस्तारै लोप त हुँदै गयो नि है। अहिले पनि त्यस्तो छ र तपाईँ सुन्नुभएको छ कतै भनौँ न हाम्रो बाउबाजेको पालामा त तपाईँको जात्रा मात्राबाट विवाह गर्थ्यो, अहिले पनि गर्छ त्यस्तो? तपाईँ सुन्नुभएको छ कतै, कोही देख्नु भएको छ त्यस्तो?
अब त्यो जात्राहरूमा तपाईँको हाट बजारमा गीत गाउने चलन चाहिँ छ, तर तपाईँको पहिलाको जस्तो अब हाम्रै बाउबाजेको पालाको जस्तो तपाईँको जुहारी अथवा चाहिँ दोहोरीमा हारेर अथवा हराएर भित्राउने चाहिँ अलिक कम नै होला चलन भन्छु।
किनभने हाम्रोमा छ नि होइन, पहिला पहिला त होइन हार्यो भने होइन चाहिँ गोठालो लाने भन्ने एउटा थियो नि एक किसिमको, त्यो हाम्रो कल्चर हो नि त, त्यो हाम्रो तामाङको संस्कार हो नि त त्यो एक किसिमको होइन।
हजुर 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 एकदम राम्रो कल्चर। हजुर
गोठालो भन्दा त्यो मायाप्रतिको लागि होइन एउटा के भन्ने हारजितको एउटा नियम राख्छ नि उहाँहरूले होइन, हार्यो भने यो गर्ने, जित्यो भने यो गर्ने, अथवा हार्यो भने मोल लिएर जाने भन्ने हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
त्यो किसिमको हाम्रो हाम्रो संस्कार एकदमै राम्रो संस्कार हो कि। तर बिस्तारै बिस्तारै यो कुराहरूलाई लोप हुँदै जाँदै अलिकति कता कता के लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यही अब तपाईँको त्यो संस्कृतिहरू लोप हुँदाखेरि हामीलाई नराम्रो चाहिँ फिल हुन्छ होइन।
अँ अँ
अनि तर यताकता भनौँ न कुनै पनि अब तपाईँको परिवेशमा आइरहेको चाहिँ हुन्छ, जस्तै तपाईँको हाम्रो गोकर्णेश्वर मेलामा, हाम्रो स्वयम्भूकै मेलामा, हाम्रो बौद्धकै मेलामा पनि तपाईँको हामीले हाम्रो भनौँ न फाफरे भाइहरू हाम्रो जुन तामाङको पहिलादेखिको चलन चल्ती छ नि, एउटा केटा र केटी भेट हुँदाखेरि तपाईँको परिचयात्मक होस् कि होइन, अथवा चाहिँ आफ्नो चाहिँ चिना परिचयको लागि गर्ने होइन, त्यो जस त्यो माहौल चाहिँ छ अझै पनि।
अँ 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 तपाईँले सानैमा तपाईँले पनि गीत गाउनुभयो मेलातिर?
मैले गीत चाहिँ गाइनँ सानैमा, तर तपाईँको हाम्रो मलाई अहिले पनि याद छ, हाम्रो मामा घरमा चाहिँ त्यो पूर्णेको मेला भन्ने हुन्थ्यो कि, तपाईँको पुस पूर्णे भन्ने मेला लाग्थ्यो, जहाँ चाहिँ तपाईँको गाउँलेहरू जम्मा भएर एउटा चाहिँ देवी थान थियो, त्यहाँ चाहिँ मेलाहरू गर्थ्यो मामाले चाहिँ। अनि मामाले चाहिँ मलाई चाहिँ मेरो खुबी मामाले पहिचान गर्नु भएर भान्जासँग चाहिँ यो ट्यालेन्ट छ भनेर मलाई चाहिँ तपाईँको सिङ्गिङ अनि डान्सिङको चाहिँ एउटा जिम्मा दिनुहुन्थ्यो कि। अनि अहिले भन्दाखेरि चाहिँ एज अ इभेन्ट म्यानेजमेन्टको मलाई जिम्मा दिनुहुन्थ्यो।
ए म्यानेजमेन्ट।
अनि मैले चाहिँ आफूले जे सक्दो जानेको छु, अब गाउँको आफन्तहरू, आफ्नो अब सबै अब चिनेको मान्छेहरू, आफ्नै दौतरीहरूलाई जम्मा गरेर एउटा नाटक अनि एउटा चाहिँ तपाईँको सिङ्गिङ होइन, सिङ्गिङमा पनि तपाईँको ओपनिङ सङ, क्लोजिङ सङ होइन, त्यस्तोहरू अनि डान्सहरू चाहिँ मैले कम्पोज गरेर त्यो मेलामा चाहिँ हामीले प्रस्तुत गर्थेँ कि। त्यो नै मेरो लागि चाहिँ एउटा भनौँ न एउटा तपाईँको माइलस्टोन बन्न गएको चाहिँ मैले अहिले महसुस गर्छु कि।
चिया पनि लिँदै गरौँ न।
हस् हस्
अहिले के छ तपाईँ अहिले अस्ट्रेलियामा होइन, कति वर्ष भयो तपाईँ त्यहाँ बस्नुभएको?
हजुर। म 2007देखि त्यतै छु।
2007 भनेपछि अलमोस्ट 2 दशक
हजुर, 2 दशक हुनै लाग्यो।
हुन लाग्यो भनौँ होइन आसपासमा।
हजुर हजुर।
वैदेशिक रोजगारको नाममै जानुभएको कि के एजुकेसनको लागि कसरी जानुभएको?
अब म एजुकेसनमा गएको हजुर, एज ए स्टुडेन्ट।
स्टुडेन्ट।
हजुर
अहिले त त्यहीँको पिआर होला होइन?
हजुर, त्यतै बस्छु भनौँ न।
तपाईँलाई के भन्ने अब, नेपाली भन्ने कि नेपाली अस्ट्रेलियन भन्ने, कसरी सम्बोधन गर्दा ठिक होला फेरि?
अब त्यही हो, अब एकदमै प्योर नेपाली, तर अब एउटा अपर्च्युनिटी, एउटा आफ्नो जीवनशैलीलाई चाहिँ माथि पुर्याउनलाई एउटा अपर्च्युनिटी खोज्दै गएको एउटा नेपाली नै भनौँ न।
तपाईँ अहिले भनौँ न होइन अस्ट्रेलियामा बस्नुहुन्छ होइन, तपाईँको सबै परिवार उतै होला पक्कै होइन, सबै उतै होला होइन, के देख्नुहुँदैछ त्यहाँबाट नेपाल?
हजुर
तपाईँ त्यहाँ बसेर भनौँ अस्ट्रेलियामा बसेर तपाईँ नेपाललाई मूल्याङ्कन गर्थ्यो अरे अथवा त्यहाँबाट हेर्थ्यो अरे एज ए होलमा भनौँ न होइन, पोलिटिकली अथवा होइन हरेक चिजमै भनौँ न, के देख्नुहुन्छ तपाईँ त्यहाँबाट नेपाल चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर। अब अहिले चाहिँ अब तपाईँको हामी विदेशमा बस्ने जति पनि हामी नेपालीहरू छौँ, तपाईँको देश चाहिँ एउटा भनौँ न जुनसुकै गति लिए पनि आफ्नो देश एकदमै प्यारो लाग्छ है। त्यो चाहिँ सबै नेपालीमा हुन्छ, विशेष गरेर हामी परदेशमा रहेकोहरू र यहीँ रहेको नेपालीहरूलाई पनि त्यो त भइहाल्छ। आफ्नो देश जस्तो ठुलो केही पनि हुँदैन, किन भन्दा देश छ त हाम्रो पहिचान छ नि होइन, अनि सबैलाई माया त लागिहाल्छ। तर पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ तपाईँको पोलिटिकल सिचुएसनलाई चाहिँ साइडमा राख्ने हो भने धेरै अपर्च्युनिटी देख्छु क्या मैले चाहिँ। अब बिजनेस वाइज पनि अब अहिले जुन एउटा गति लिएको छ देशले होइन, अब डिजिटल्ली तपाईँको एकदमै धेरै प्लेटफर्महरू, धेरै अपर्च्युनिटीहरू चाहिँ एडप्ट गरिरहेको छ।
बिस्तारै ग्रो हुँदैछ नेपालमा।
हजुर, अनि त्यो हिसाबले चाहिँ परबाट हेर्दाखेरि चाहिँ एकदमै अपर्च्युनिटी नै देख्छु मैले।
के छ अस्ट्रेलियामा हामी नेपालीहरूको, विशेष गरेर नेपालीहरूको, अथवा तपाईँ स्टुडेन्टमा जानुभएको थियो होइन, त्यो बेलाको स्टुडेन्टको अवस्था र अहिलेको तत्कालको अवस्था हेर्दा चाहिँ अस्ट्रेलियामा नेपालीहरूको स्टुडेन्टको अवस्था चाहिँ के कस्तो छ?
हजुर, अहिले त तपाईँको धेरै नै एडभान्स छ। अहिलेको अब स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ अस्ट्रेलिया नपुग्दा पनि यहाँ नै उहाँहरूलाई चाहिँ धेरै थोरै अस्ट्रेलिया सम्बन्धी ज्ञानहरू भइसकेको हुन्छ कि, अनि उहाँहरू चाहिँ त्यस्तो जुन एउटा नलेजलाई चाहिँ कलेक्ट गर्ने, रिसर्च गर्ने अस्ट्रेलिया सम्बन्धी त्यो एक्सेस चाहिँ धेरै छ अहिलेको भाइ।
समय राम्रो भनौँ न उनीहरूलाई होइन।
हजुर, हामी जाने बेला त तपाईँको इन्टरनेटको एक्सेस पनि धेरै थिएन, गुगल म्यापहरू पनि तपाईँको डेभलप भएको थियो तर त्यति युजमा आएको थिएन होइन। अहिले चाहिँ तपाईँको जस एडभान्स नै छ भनौँ।
अहिले जानलाई चाहिँ सजिलो छ, किन उनीहरूले पहिला नै होइन पूर्व तयारी गर्न पाए नि त होइन त।
हजुर हजुर,
अनि त्यहाँ के छ अनि भनौँ न त्यहाँको अब नेपालीहरूको भनौँ न, अब समग्रमा भन्नुपर्दाखेरि नेपालीहरूको चाहिँ अर्थतन्त्रको चाहिँ के कस्तो रहेछ त्यहाँ, कस्तो छ अहिले त्यहाँ?
अहिले तपाईँको नेपालीहरूको चाहिँ एकदमै राम्रो नै छ भन्छु म। तपाईँको विभिन्न क्षेत्रमा चाहिँ नेपालीहरूले पनि तपाईँको अपर्च्युनिटीहरू ग्र्याब गरिरहनु भएको छ, बिजनेस तपाईँको। अनि पछिल्लो समय चाहिँ मैले देखेको चाहिँ तपाईँको रियल इस्टेटमा पनि हाम्रो नेपालीहरू चाहिँ लागिरहनु भएको छ होइन, जुन चाहिँ अब अस्ट्रेलियाको चाहिँ एउटा बुमिङ इन्डस्ट्री नै हो रियल इस्टेट चाहिँ। अनि त्यो भएको कारणले विभिन्न क्षेत्रमा चाहिँ नेपालीहरू फैलिएर चाहिँ आफ्नो भनौँ न एउटा श्रमदान गरिरहनु भएको छ, आफ्नो पेसालाई अप्नाउनु भएको छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको राम्रै भइरहेको देख्छु मैले।
तपाईँ चाहिँ के गर्नुहुन्छ अस्ट्रेलियामा?
म चाहिँ तपाईँको as a business development manager एउटा फुड म्यानुफ्याक्चरिङ कम्पनी छ, अनि त्यसको लागि चाहिँ म चाहिँ भिक्टोरिया स्टेटको चाहिँ कोअर्डिनेटर अथवा चाहिँ त्यो स्टेटलाई हेर्छु मैले चाहिँ।
भन्नाले फुड भन्नाले कस्तो खालको फुड?
हाम्रो चाहिँ यो चाहिँ तपाईँको विशेष गरेर सुप कम्पनी हो। अनि सुप चाहिँ तपाईँको यो ready to eat, ready to consume, super मार्केटबाट किनेर ल्याउने अनि कन्ज्युमरले चाहिँ माइक्रोवेभमा हालेर त्यसलाई चाहिँ कन्ज्युम गर्ने।
भनेपछि रेडिमेड अलरेडी नै कुक्ड भनौँ त्यसलाई मात्रै हामी चाहिँ सुपर मार्केटबाट ल्याएर तताएर खाने, बुझ्ने भाषा भन्नुपर्दाखेरि त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ प्रडक्ट तपाईँ चाहिँ सेल गर्नुहुन्छ भनौँ न।
हजुर हजुर हजुर
तपाईँ त्यहाँको चाहिँ सेल्स म्यानेजर अथवा मार्केटिङ गर्नुहुन्छ भनौँ होइन?
हजुर। मैले चाहिँ अब जस नयाँ नयाँ बिजनेसहरू चाहिँ ल्याउनु पऱ्यो। कुनै पनि सुपर मार्केटहरूमा चाहिँ हाम्रो प्रडक्ट छैन भने तपाईँ राखिदिनुहोस् भनेर चाहिँ प्रडक्टलाई चाहिँ प्रमोट गर्नु पऱ्यो, अनि मार्केटिङ गर्ने, प्रमोसनहरू सेट गर्ने गर्नु पऱ्यो।
त्यो कल्चर एकदम मजाले चलिसकेको छ है अस्ट्रेलियामा।
अस्ट्रेलियामा त तपाईँको अहिले मोर देन अब एक्ज्याक्ट डाटा चाहिँ थाहा छैन, तर I can से तपाईँको 60-70%ले चाहिँ यो जुन एउटा ready to eat meal concept छ त्यसलाई चाहिँ एडप्ट गरिसक्नु भएको छ, किन टाइम नै छैन मान्छेसँग आफूलाई प्रिपेयर गर्न।
अहिले नेपालमा छ नि, नेपालमा नि अहिले चाहिँ भनौँ न फुडको कल्चर त अहिले नेपालमा बिस्तारै तपाईँको रेस्टुरेन्टहरूको चाहिँ डेलिभरीहरू अर्डर गर्न थालेको छ, अनलाइन बिजनेसहरू हुन थालेको छ नेपालमा पनि एकदम राम्रो ग्रो भएको छ।
हजुर
अब हाम्रो त्यो फुड कल्चर चाहिँ अहिले भएको छैन कि नेपालमा। भन्नु खोजेको मतलब सुपर मार्केटमा गएर तपाईँलाई मनपर्ने चिकन विङ्स अथवा what ever है होइन, त्यो त्यति साह्रो डेभलप भएको छैन कि।
हजुर,
त्यो चाहिँ तपाईँको घरमा ल्याएर पकाएर खाने, त्यो नेपालमा चाहिँ के देख्नु भएको छ तपाईँ त्यसको सम्भाव अथवा त्यसको लागि गर्नुको लागि कसैले भनौँ न इन्भेस्ट गर्ने अथवा कसैले त्यसलाई चाहिँ अलिकति ग्रो गर्नुको लागि चाहिँ के देख्नु भएको छ तपाईँले? नेपालमा सम्भव छ त्यो फुड कल्चर हामीले डेभलप गर्न सकिन्छ नेपालमा?
होइन तपाईँको एकदमै ठुलो अपर्च्युनिटी छ नेपालमा पनि। अब भनौँ न यो हाम्रो अब त्यो फुड भनेपछि अलिकति सेन्सिटिभ कुरा पनि भयो। एउटा सरकारी तहबाट चाहिँ एउटा मापदण्ड आयो, अनि चाहिँ एउटा जुनसुकै पनि त्यो फुडको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी अथवा चाहिँ कम्पनीले चाहिँ एउटा सरकारबाट चाहिँ स्वीकृति प्राप्त गरेर ल्याब टेस्टहरू गरेर होइन, अनि तपाईँले भन्नुभएको छ सुपर मार्केटमा एभाइलेबल गर्ने हो भने चाहिँ यो चाहिँ ग्रोइङ मार्केट नै हो। अहिले तपाईँको 2% छ भने नेक्स्ट इयर चाहिँ तपाईँको यो चाहिँ 2x 3x नै हुन्छ होइन। किन भन्दा तपाईँको मान्छेसँग समय नै छैन नि त बनाउनलाई। अब everyone is looking for convenience होइन। तपाईँको सुपर मार्केटमा जाने, किनेर ल्याउने अनि त्यसलाई कन्ज्युम गर्ने, त्यही न्युट्रिसन भ्याल्यु पनि त्यही हुन्छ। अनि अब एउटा प्रोडक्ट बनाउनलाई उसले धेरै थरीको तपाईँको सपिङ गर्न पर्यो, फेरि सपिङ गर्दाखेरि तपाईँको राइट इन्ग्रिडियन्ट्स पनि किन्न नसक्ने पनि मान्छेहरू हुनसक्छ। अनि त्यो भएको कारणले चाहिँ हामीले एउटा राइट प्रोडक्टलाई चाहिँ एउटा भनौँ न सुपर मार्केटतिर एभाइलेबल गऱ्यौँ भने चाहिँ एकदमै ठुलो चाहिँ प्रब्लम नै सल्भ हुन्छ यो लङ टर्ममा चाहिँ। नेपालमा जस अपर्च्युनिटी देख्छु मैले।
एउटा सुप भनौँ न तपाईँले अहिले मलाई अघि तपाईँले बाहिर होइन अघि कफी खाँदै गर्दा तपाईँले मलाई देखाउनु भएको थियो, तपाईँले त्यहाँ एउटा सुप देखाउनु भएको थियो, त्यो सुप चाहिँ भनौँ न एक किसिमले त्यहाँ कति जति कति डलर पर्छ एराउन्ड नेपाली कति जति पर्ला भनौँ न त्यहाँको डलर भन्दा पनि
हजुर। नेपाली जे होस् तपाईँको 500 भन्दा बढी नै पर्छ, 500 रुपियाँ।
एउटा सुपको कति भनौँ न हामीले बुझ्ने भाषामा 1 लिटर हाफ लिटर अथवा के भन्छ त्यसलाई?
हजुर। त्यो चाहिँ हाम्रो तपाईँको स्ट्यान्डर्ड साइज छ, त्यो चाहिँ 550 ग्रामको छ, जुन चाहिँ तपाईँको त्यही आधा किलोभन्दा बढी हुने भयो।
त्यसको 500 रुपियाँ।
हजुर
भनेपछि त अब एकछिनलाई मानौँ न अब हाम्रो देशमा होइन विशेष गरेर अब हामीले भनौँ न एक किसिमले होइन तपाईँको चाहिँ अब सुपहरू अहिले एउटा चिकन सुप कसैलाई खानु पऱ्यो भने तपाईँको चाहिँ सबै कुरा किनेर ल्याउनलाई त धेरै गाह्रो हुने भयो नि त होइन।
हजुर हजुर
चिकन ल्याउनु पऱ्यो, विभिन्न किसिमको ल्याउँथ्यो, तपाईँको टाइम लस सबै कुरा छ नि।
हजुर
त्यो खाना तपाईँको त्यो सुप चाहिँ एक किसिमले सुपर मार्केटबाट ल्याउनु सक्यो भने त सस्तोमै पाउने भयो नि त होइन।
हजुर।
किन त्यो के के कस्तो खालको मान्छेले खान मिल्छ त्यो सुप चाहिँ खास विशेष गरेर?
अब हामीले अहिले मैले देखेको चाहिँ हाम्रो नेपालमा चाहिँ कल्चर छ नि त, हामी कसैलाई चाहिँ भेट्न जाँदाखेरि हामी एउटा कोसेलीको रूपमा केही न केही लगेर जान्छौँ होइन।
अँ
मैले अहिले यसो हेर्दाखेरि चाहिँ कुनै पनि हामी चाहिँ नेपालमा चाहिँ तपाईँको कोही मान्छे बिरामी भयो भन्ने बित्तिकै हामी भेट्न जान्छौँ अथवा हेर्न जान्छौँ, हस्पिटलमा होस् या घरमा होइन, रिकभरी फेजमा पनि हामी भेट्न जान्छौँ।
अँ
त्यो गर्दाखेरि हामीसँग चाहिँ फलफुल बाहेक अरू कुनै पनि अप्सन छैन, फलफुल अथवा चाहिँ हर्लिक्स है।
अँ अँ
अनि त्यसको चाहिँ रिप्लेसमेन्ट हामीले हेर्ने हो भने त तपाईँको सबै मान्छेलाई सबै बिरामीलाई फलफुल नै उपयुक्त छ भन्ने छैन होइन। तर हाम्रो चाहिँ एउटा बिलिभले चाहिँ एउटा कोसेली लाने चाहिँ हाम्रो फलफुल छ।
अँ
तर सुप चाहिँ तपाईँको यस्तो एउटा मिल अथवा चाहिँ फुड भयो कि जसलाई पनि तपाईँको एकदम युज हुने अनि बिरामीलाई चाहिँ विशेष गरेर चाहिँ एकदमै अपरिहार्य नभई नहुने खानाको रूपमा चाहिँ हामीले लिन्छौँ नि त। अनि त्यो भएर सुप चाहिँ यदि भनौँ न एउटा चाहिँ उपलब्ध भयो भने I think that would be the very very best option भन्छु क्या म चाहिँ।
अँ
अनि प्लस प्रेग्नेन्सीको बेलामा पनि होइन हामीले अब कुखुराको झोल खुवाउनुपर्छ होइन, एकदमै सुपहरू चाहिँ कन्ज्युम गर्नुपर्छ भनेर एउटा हाम्रो छ नि त एउटा के अरे अब कल्चर।
अँ हो नि, हो अँ कल्चर छ भनौँ न।
हजुर। अनि त्यो हिसाबले चाहिँ त्यो चाहिँ एउटा ग्याप चाहिँ देख्छु मैले यहाँनिर
भनेपछि यहाँ पोसिबिलिटी धेरै छ होइन त।
धेरै छ।
अनि तपाईँ आफूले चाहिँ त्यस्तो सोच्नु भएको छ अब नेपालमा हुन्छ नि, अब 20 वर्ष तपाईँ त्यहाँ हुन लागिसक्यो बस्नु भएको होइन, अब म चाहिँ यो बिजनेसलाई नेपालमा अथवा ग्रो गर्छु अथवा यसको बारेमा चाहिँ म केही गर्छु भने त्यस्तो सोच अथवा केही छ तपाईँ नेपालमा?
हजुर। होइन, सोच त एकदमै आफूले विदेशमा आर्जन गरेको सिप अथवा चाहिँ जेसुकै पनि एउटा स्किल होस् होइन, देखेको अपर्च्युनिटीलाई आफ्नो देशमा ल्याउन चाहिँ जुनसुकै पनि एउटा भनौँ न वैदेशिक रोजगारमा गएको अब परदेशमा रहेको नेपालीहरूको चाहना हुन्छ। मेरो पनि त्यस्तै चाहना छ, आफूले जानेको केही कुरा आफ्नो देशमा चाहिँ कन्ट्रिब्युट गर्न पाएँ भने होइन राम्रो। अब not only for अब तपाईँको प्रोफिटको लागि अब कमर्सियली आफू चाहिँ माथि जानलाई होइन कि, तर त्यो एउटा कुनै पनि हाम्रो अब समुदायमा चाहिँ ग्याप छ भने त्यसलाई फुलफिल गर्न त सबैलाई मन लाग्छ नि त।
अँ
अनि सबैले त्यसरी सोच्नु पनि पर्छ जस्तो पनि लाग्छ।
अँ
मेरो पनि सोच चाहिँ छ, तर त्यही अघि मैले हजुरसँग राखेँ। अब यदि सरकारी तौरबाट चाहिँ कुन किसिमको चाहिँ एउटा भनौँ न अब डकुमेन्टेसन छ कि होइन, अब ल्याबहरू अब यो फुड भनेपछि अलि सेन्सिटिभ हुन्छ, त्यसको तपाईँको एक्सपायरी डेटहरू, तपाईँको न्युट्रिसन भ्यालुको एउटा चाहिँ एउटा केही न केही त एउटा मापदण्ड त हुनु पऱ्यो होइन।
अँ अँ
त्यो कुराहरूलाई चाहिँ हामीले कहाँ काम गर्न सक्यौँ भने it's very possible.
गभर्मेन्टले राम्रोसँग सपोर्ट गर्यो भने तपाईँ आउनु रेडी छ भनौँ न।
म जस्तै अरू पनि धेरैजनाले हेरिरहनु भयो होला अपर्च्युनिटी होइन, तर अब छ जे होस् इन्ट्रेस्टेड पनि छु म पनि होइन। अनि त्यही अब हामीलाई चाहिँ अब नेपालमा सबैले त्यही अब पोलिटिकल सिचुएसन अनि गभर्मेन्टको चाहिँ के कस्तो छ होइन, अब तपाईँको इन्भेस्ट गरिसकेपछि चाहिँ त्यसको चाहिँ तपाईँको सेक्युरिटी पनि चाहियो। सेक्युरिटी भनेको फेरि अझ गभर्मेन्टको तपाईँको रुल्स एन्ड लजले मात्रै प्रोटेक्ट गर्छ नि त कुनै पनि कम्पनीलाई चाहिँ।
सेक्योर चाहियो। जहाँ बसे पनि एउटा खुसी के भनौँ न एक किसिमले मलाई कहाँ खुसी लाग्छ भने होइन, हुन सबै समुदायको छ होइन, विशेष गरेर तामाङहरू चाहिँ अहिले पछिल्लो समयमा होइन धेरै ठाउँमा जहाँ तामाङ पुगिन्छ त्यहाँ आफ्नो संस्कार संस्कृति आफ्नो पहिचानको लागि चाहिँ आवाज उठाएकै हुन्छ क्या। तपाईँ पनि त्यहाँ अस्ट्रेलियामा पुगेर होइन चुप लाएर बस्नु भएन, तपाईँ त्यहाँ पुगेर तपाईँले आफ्नो होइन संस्थाको लागि आफ्नो समुदायको लागि पनि तपाईँले अस्ट्रेलिया तामाङ समाजमा अध्यक्षको रूपमा काम गर्नुभयो।
हजुर।
के थियो अस्ट्रेलिया तामाङ समाज खोल्नुको मूल उद्देश्य अथवा भनौँ त्यसको पुग्ने गन्तव्य चाहिँ के हो खास चाहिँ?
हामीले चाहिँ अब अघि पनि जोडेँ तपाईँको, हामी जति पनि परदेशमा रहन्छौँ देशको एकदमै माया लाग्छ। अनि त्यसपछि तपाईँको आफ्नो संस्कृति, आफ्नो कल्चरको होइन एकदमै कला संस्कृतिको एकदमै माया लाग्छ नि त। अनि त्यो भएको कारणले हामी चाहिँ 2009मा चाहिँ हाम्रो अस्ट्रेलियामा सिडनीमा चाहिँ विशेष गरेर नेपालीहरूको आउने क्रम पनि एकदमै बढ्दै थियो र त्यसमध्ये पनि तामाङहरूको पनि हाम्रो जस बढ्दो नै थियो जनसङ्ख्या भनौँ न। त्यो भएको कारणले हामीले हाम्रो त्यहाँ भएको अग्रजहरू ज्यूज्यूहरू हुनुहुन्थ्यो होइन, अरुण कुमार तामाङ, हाम्रो गणेश तामाङ ज्यूज्यूहरू हुनुहुन्थ्यो। हामीहरू मिलेर चाहिँ सल्लाह गऱ्यौँ, अब यो चाहिँ अहिलेलाई हामीलाई गाह्रो होला, तर पछिल्लो हाम्रो पुस्तालाई, पछि आउने भाइ बहिनीहरूलाई होइन, उहाँहरूलाई चाहिँ हामीले यो संस्कृति, हाम्रो तामाङ जुन एउटा पहिचान छ त्यसलाई चाहिँ जोगाउनलाई चाहिँ हामीले अहिले चाहिँ केही न केही एउटा प्लेटफर्म खडा गर्नुपर्छ होइन। जस्तै हाम्रो विशेष गरेर हाम्रो लोछार पर्वहरू होइन, हाम्रै तपाईँको चैत्र पूर्णिमा मेलाहरू, त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ बुद्ध पूर्णिमाहरूलाई चाहिँ हामीले चाहिँ संयुक्त रूपमा चाहिँ मनाउनलाई, हाम्रो संस्कृतिलाई चाहिँ लोप हुन नदिनलाई, विदेशमा गए पनि हामी एउटा तामाङ पहिचान चाहिँ हामीले चाहिँ राख्नुपर्छ भन्ने जुन मूल उद्देश्यका कारणले चाहिँ हामीले संस्थालाई चाहिँ गठन गऱ्यौँ। अनि मेन उद्देश्य भनेको चाहिँ तपाईँको कला संस्कृतिलाई चाहिँ प्रिजर्भ गर्ने, प्रमोट गर्ने, अनि त्यही उद्देश्य हाम्रो।
मूल उद्देश्य चाहिँ त्यही।
हजुर
तर धेरै सङ्घ संस्थाहरू छ होइन, विशेष गरेर अब धेरै ठाउँमा एकदम एक्टिभ भएर काम गरिरहनु भएको छ क्या, त्यसमा अस्ट्रेलिया पनि पर्छ क्या। तपाईँको एभ्री इयर तपाईँहरूले चाहिँ विभिन्न किसिमको होइन तामाङहरूको हाम्रो इभेन्टहरू गरिरहेको हुन्छ। विशेष गरेर तपाईँहरूले बढी जस्तो फोकस तपाईँको चाहिँ यो के भन्छ लोछारलाई विशेष गरेर फोकस दिनुहुन्छ, विभिन्न कलाकारहरू तपाईँले बोलाउनुहुन्छ, प्रोग्राम गराउनुहुन्छ।
हजुर
जुन छ नि अब एक किसिमले अलिकति मैले यो धेरैलाई उठाएको कुरा तपाईँलाई उठाइदिइहाल्नु, किन तपाईँ पूर्व अध्यक्ष भएको नाताले पनि
हजुर
हामीले जस्तै भनौँ न गीत सङ्गीतलाई मात्रै बढी प्राथमिकता दिएर विदेशमा रहेको सङ्घ संस्थाहरूले बोलायो भन्ने किसिमको चाहिँ चलचित्रकर्मी साथीहरूको पनि एउटा गुनासो नभनौँ, एउटा उहाँहरूको चाहिँ मनको कुरा मेरो कार्यक्रममा धेरैचोटि पोखेको पनि छ उहाँहरूले।
हजुर
यो अलिकति हुन्छ नि हामीले यो गीत सङ्गीतलाई मात्रै बढी लाई उहाँहरूलाई बोलाउनु अथवा भनौँ चलचित्रलाई पछाडि राख्नु होइन, अथवा चलचित्र कलाकारहरू त्यति साह्रो नबोलाउनु। र अनि अर्को कुरा फेरि अहिले हाम्रो आफ्नै सामाजिक सञ्जालमा भनौँ न हाम्रो तामाङ समुदायको आफ्नै पनि एउटा मिडिया छ होइन, मिडिया पर्सनलाई त अझ त कहाँ हो कहाँ त्यो पछाडि राख्नु एक किसिमको उठेको कुरा है।
हजुर
यो चाहिँ फेरि तपाईँ पूर्व अध्यक्षको नाताले मैले नत्र भने यो उठाउँदैन थिएँ, धेरैलाई उठाएको कुरा।
हजुर हजुर।
यो हामीले त्यहाँ चलचित्रको आर्टिस्टलाई बोलाउन नसक्नु अथवा हाम्रै आफ्नै तामाङ पत्रकारहरूलाई पनि त्यहाँ तपाईँहरूको प्रोग्राममा बोलाएर समावेशित गर्न नसक्नुको कारण चाहिँ यो के कारणले चाहिँ यो हामी पछाडि राख्दैछौँ त्यो दुईवटा पार्टलाई चाहिँ?
अब त्यसको चाहिँ तपाईँको एक्ज्याक्ट एन्सर मैले भन्न नसकुला, तर चाहिँ हामी चाहिँ तपाईँको जुनसुकै विधाको होस् न, हाम्रो अब हामी त्यहाँ भएको एउटा as a organiser, as a चाहिँ तपाईँको संस्थाको रूपमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो लागि त तामाङहरू जुनसुकै विधामा होस्, गीत सङ्गीत होस् कि चलचित्रमा होस् कि तपाईँको मिडिया सञ्चार माध्यममा जुनसुकै विधामा होस्, हाम्रो लागि त सबै आफ्नै हुनुहुन्छ होइन, हाम्रो लागि सबै आत्मीय हुनुहुन्छ नि त होइन। अनि विशेष गरेर अब हाम्रो लोसार पर्वहरू हामीले सेलिब्रेट गर्दाखेरि चाहिँ त्यही नाचगान अलिकति बढी हुने भएको कारणले चाहिँ गीत सङ्गीतकै कलाकारहरू र त्यो क्षेत्रको चाहिँ अलिकति प्रायोरिटी हुने भएको कारणले हो भन्छु म चाहिँ होइन। म त्यसमा विश्वास पनि गर्छु र अब हाम्रो जुनसुकै पनि देशमा पनि हाम्रो तामाङ सङ्घ संस्थाहरू एकदमै एक्टिभली लागिरहनु भएको छ। पछिल्लो अब अलिकति चलचित्र सम्बन्धी काम गर्ने हुने हाम्रो कलाकर्मी ज्याजुवाले नानाङहरू होइन र हाम्रो मिडियाको जुन पनि पर्सनालिटिजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति वेट गर्नुभयो भने त्यो पनि सम्भव नै छ भन्छु म। तर कुनै पनि हामीले चाहिँ एउटा अपहेलनाको रूपमा हेर्ने, अब डिस्क्रिमिनेट गर्ने यो चलचित्रको यो मिडियाको भनेर चाहिँ हामीले कसैलाई पनि त्यो नजरमा चाहिँ हेर्दै हेर्दैनौँ होइन।
तपाईँ अनि अहिले यसपालि तपाईँ नेपालमा आउँदाखेरि गीतहरू गाउने गर्नुहुन्छ, यसपालि पनि तपाईँ गीत केही निकाल्ने प्लानमा आउनुभएको कि के हो? 6 हप्ता टाइम लिएर।
होइन, जो यसपालि चाहिँ मेरो तपाईँको एकदमै विशुद्ध फ्यामिली भिजिट, मेरो छोरी पहिलोचोटि नेपाल आएको, अनि त्यो भएको कारण मैले चाहिँ फ्यामिलीलाई चाहिँ एकदमै टाइम छुट्याएँ योपालि चाहिँ।
ए
पहिला पहिला चाहिँ प्रोजेक्ट पनि लिएर आउँथेँ, यसपालि चाहिँ प्रोजेक्टलाई चाहिँ मैले अलिकति थाती राखेर विशेष गरेर चाहिँ परिवारलाई नै भनेर समय छुट्याएँ। त्यस्तो प्रोजेक्ट चाहिँ छैन यसपालि।
तपाईँ भनेपछि परिवार सबैजना आउनुभएको छ अहिले, तपाईँ एक्लै होइन?
हजुर हजुर, होइन,
ए कति वर्षको छोरी हुनुहुन्छ?
5 वर्ष लाग्यो।
5 वर्षको छोरी। तपाईँलाई अघि मिठो कुरा गर्नुभएको थियो, अघि कफी खाँदै गर्थेँ नि, त्यो कुरा म फेरि दोहोऱ्याउन चाहेँ किन हाम्रो अडियन्समा सुन्नुहोस् भनेर।
हजुर।
के भन्नुहुन्छ नानीले अघि I'm not Nepali के भन्नुहुन्छ अरे?
My Appa and mummy Nepali, I'm Australian भनेर भन्छ उसले।
यो कुराले धेरै पिन्च गर्छ है।
धेरै नै गर्छ। अब त्यो उसले त्यो भनिरहँदाखेरि it's very emotional, एकदमै मन दुख्छ होइन। तर उसले बोलेको कुरा एकदमै प्र्याक्टिकल हो। बाई बर्थ अब ऊ उतै जन्मेपछि उतैको नागरिक हुने भइहाल्यो होइन। अनि तपाईँको स्कुलिङ पनि उनीहरूको त्यही अनुसारको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा कन्फिडेन्स बिल्ड हुन्छ एज अ चाइल्ड होइन, एज अ अस्ट्रेलियामा जन्मेको भएर। भोलि मलाई मेरो कालो कपाल देखेर चाहिँ यो चाहिँ सेकेन्ड सिटिजन हो भन्छ भने, तर उसलाई चाहिँ भन्दैन, किन त उसको स्कुलिङ नै अहिलेदेखि नै उसलाई त्यसरी ग्रुमिङ गरिरहेको छ, I'm only Australian भनेर क्या। त्यसले गर्दाखेरि चाहिँ उसलाई भोलि कुनै पनि अस्ट्रेलियामा हुने तपाईँको पोलिटिकल के अरे अपर्च्युनिटिजहरूदेखि लिएर जुनसुकै पनि क्षेत्रमा चाहिँ उसलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ हुन्छ क्या। अब हामीलाई चाहिँ तपाईँको, म चाहिँ तपाईँको सेकेन्ड दर्जाको सिटिजन हो, सेकेन्ड दर्जाको चाहिँ मेरो रेसिडेन्सी छ अस्ट्रेलियामा भन्ने अहिले पनि फिल हुन्छ नि त हामीलाई काहीँ न कतै होइन। I'm belong to Nepal भन्ने हुन्छ नि त हामीलाई। त्यहाँ तपाईँको दसौँ वर्ष बिसौँ वर्ष बसे पनि होइन, हामी नेपाली भन्ने छ नि त हाम्रो मनमा चाहिँ। तर उसलाई चाहिँ तपाईँको त्यो फिल हुँदैन। अनि तर हामीले प्र्याक्टिकली सोच्ने हो भने त्यो के अरे फिल नहुँदाखेरि चाहिँ उसलाई चाहिँ कन्फिडेन्स हुन्छ नि त।
आफूलाई भनौँ न तपाईँ अब एक किसिमले 20 वर्ष उता बस्नुभयो होइन, उमेर ठक्कै हेर्दा तपाईँ त्यतिकै आएको पनि छैन जस्तो देखिन्छ होइन, तपाईँको हाफ हाफ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ तपाईँको उता अस्ट्रेलिया तपाईँको हाफ लाइफ हाफ लाइफ नेपाल होइन।
हजुर हजुर
तपाईँलाई आफूले चाहिँ बढी फिल हुन्छ नि भनौँ, हुन त फिल त नेपाली हो तैपनि हुन्छ नि एज you होइन, एभ्री डे साथी भेट्छन् होइन, हरेक कुरा त्यहाँ सोसाइटी होइन, कल्चर सबै कुरा एक्सेप्ट भइसकेपछि आफूलाई फिल चाहिँ कति पर्सेन्ट नेपाली कति पर्सेन्ट अस्ट्रेलिया हुन्छ जस्तो फिल हुँदैछ?
हजुर हजुर। अब त्यहीँ यदि केही गर्ने हो भने चाहिँ त्यहाँको कल्चर पनि तपाईँको सबै कुरा एडप्ट गर्नु परिहाल्यो होइन। त्यो देशमा बसिसकेपछि तपाईँको भनौँ न हामी त्यहीँको संस्कृतिलाई पनि अँगाल्नुपर्छ, किनभने त त्यसले गर्दाखेरि चाहिँ तपाईँको जीवनयापनमा सहज एउटा भनौँ न दैनिकीलाई राम्रो एउटा हुन्छ नि त्यहीँको तपाईँको सबै कुराहरू सिकिसकेपछि चाहिँ होइन। अनि तर अब म त 100% नै नेपाली हो त फिल त जसलाई पनि हुन्छ नि होइन। तर तपाईँको बाध्यताले गर्दा होस् कि अब तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि त्यहीँ बस्दै गएपछि त्यहाँको कल्चर पनि एडप्ट चाहिँ गर्नुपर्छ। अनि त्यो चाहिँ सबैले अब गर्नै पर्ने हुन्छ क्या। अब त्यसको तपाईँको मापन चाहिँ हुन्न जस्तो लाग्छ मलाई।
कुनै बेला हुन्छ नि हामी नेपालीहरू भेटघाट हुन्थ्यो नि, जस्तै भनौँ न तपाईँ जस्तै 20 वर्ष 25 वर्ष 30 वर्ष होइन, जसले चाहिँ अलरेडी नै त्यहाँ होइन सेटल भएर बसेको नेपालीहरूसँग विभिन्न किसिमको इभेन्टमा तपाईँ अब संस्थागत रूपमा पनि भेटघाट हुन्छ नि त, त्यहाँ भेट्दा नेपालीहरूले के भन्छ जस्तै भनौँ न म चाहिँ अब होइन पुग्यो होइन, it's enough for me now होइन, I want to go back my country, भन्नेहरू बढी भेटिन्छ कि न यार I'm already old होइन, I need everything, I am already settled here, so I want to stay here भन्ने बढी भेटिन्छ?
हजुर
कस्तो भेटिन्छ त्यहाँ चाहिँ?
अब मेरो ग्रुप एज को कुरा गर्नुहुन्छ भने चाहिँ म्याक्सिमम् मेरो साथी सर्कल छ, उहाँहरूले चाहिँ हामीले चाहिँ अब नेपालमै केही गर्नुपर्छ होइन। अब हामीले भनौँ न 15देखि 20 वर्ष हाम्रो जवानी त यहीँ खर्चियौँ, यहीँ बेच्यौँ, यहीँ श्रमदान गऱ्यौँ, तर अबको चाहिँ हामी नेपालमा गर्नुपर्छ भन्ने मेरो एज ग्रुपकोले चाहिँ त्यस्तो भन्नुहुन्छ। तर अब एज क्याटेगोरी त छँदैछ होइन। अब धेरै सिनियर मान्छेहरूसँग चाहिँ अब कुरा हुँदाखेरि चाहिँ अब उहाँहरूको अब त्यही लेभलको कुरा हुने भयो होइन। अब भर्खर गएको स्टुडेन्टहरूको त बिचरा उहाँहरू त सेटल हुनलाई उहाँहरूको त दौडधुप त छँदैछ हजुर।
They're still struggling.
तर मेरो एजकोले चाहिँ त्यो भन्नुहुन्छ, तर हामी नेपालमै फर्किनुपर्छ, हामी नेपालमै केही गर्नुपर्छ भन्छ। तर मलाई चाहिँ अब पछिल्लो समय मेरो छोरी पनि भइसकेपछि चाहिँ मैले चाहिँ मन कसरी बाँध्नु पऱ्यो भने अझै म चाहिँ 15-20 वर्ष त्यहीँ अझै बस्नुपर्छ, किनभने छोरी त ठुलो हुनु पऱ्यो, ऊ चाहिँ तपाईँको एडल्ट हुनु पऱ्यो, उसले एउटा इन्डिपेन्डेन्सी लिइसकेपछि चाहिँ मैले चाहिँ छोडेर म चाहिँ फ्री हुन्छु नि त। अहिले त म छोरीकै लागि भए पनि त्यहीँ स्कुलिङको लागि उसको एउटा परवरिसको लागि पनि म त्यहीँ बस्न पर्ने।
एउटा गार्जेनले दिनुपर्ने सेक्युरको लागि अथवा भनौँ न होइन अभिभावकको रूपमा हाम्रो जिम्मेवारीलाई पुरा गर्नको लागि अझै पनि, किन 5 इयर्स भनेपछि अझै 20 इयर्स भनौँ न, भनेपछि अझै स्टिल होइन 15-16 इयर्स त अझै स्टिल भनेपछि तपाईँको नेपालभन्दा बढी तपाईँको कहाँ हुन्छ, अस्ट्रेलिया हुने भयो, बसाइ त्यहाँ हुने भयो।
हजुर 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 ओ हजुर बसाइ त्यतै हुने। हजुर।
तपाईँसँग नेपालमा हुँदाखेरिको भनौँ न होइन, स्कुल पढ्दाखेरिको, कलेज पढ्नुन्जेलसम्मको भनौँ न होइन, यहाँको समकालीन साथीहरू सबैजना अहिले नेपालमा भेटघाट हुन्छ कि अथवा उहाँहरू पनि बाहिर विदेशको लागि पुगिसक्नु भएको छ?
धेरै थोरै चाहिँ तपाईँको विदेशमै जानुभएको छ, तर तपाईँको जस भेटिरहेको हुन्छौँ हामी टाइम टाइम टु टाइम। अब हिजो बेलुका पनि मेरो स्कुलको साथीहरू हामी भेट भएको थियौँ होइन, जस समकालीन साथीहरू भेट हुन्छ।
कस्तो फिल हुँदैछ सो आफ्टर लङ टाइम होइन, भनौँ न नेपालमा आएर होइन, त्यो बेलाको नेपाल, त्यो बेला आफूले हिँडेको बाटो, त्यो बेलाको साथीभाइ, त्यो बेलाको काठमाडौँ, त्यो बेलाको नेपाल भनौँ न होइन, अहिले तपाईँले ठ्याक्कै आफूले अहिले तपाईँ जुन आफूले चाहिँ अहिले यहाँ लिइरहनु भएको छ, देखिरहनु भएको छ नेपाल, के डिफ्रेन्ट भेट्नुभयो त अहिले तत्काल हेर्दाखेरि चाहिँ?
हजुर। तपाईँको एकदमै डेभलप भएको छ, विशेष गरेर काठमाडौँमै बिताएँ मैले मेरो बाल्यकाल। काठमाडौँमै हुर्केको कारणले स्कुलिङ पनि काठमाडौँमै, कलेज पनि काठमाडौँमै भएको कारणले काठमाडौँ चाहिँ म कुनै पनि गल्लीमा गए नै हराउँदिनँ, मेरो त्यो एउटा खुबी चाहिँ छ होइन। म अहिले पनि तपाईँको कतै गयो भने पनि मैले यो त धेरै वर्ष पहिला मैले हिँडेको थिएँ त होइन, यहाँनिर यहाँ यस्तो थियो, यहाँ एउटा स्कुल थियो होइन, यहाँ चाहिँ एउटा मन्दिर थियो भन्ने जुन एउटा म्यापिङ चाहिँ मेरो ब्रेनमा छ होइन। अनि अहिले मैले यसो हेर्दाखेरि तपाईँको गल्ली गल्ली चाहिँ रोडहरू पिच भएको छ है। अनि तपाईँको मान्छेहरूलाई चाहिँ तपाईँको आफ्नो एउटा भनौँ न दिनचर्याको लागि एउटा न एउटा पेसालाई चाहिँ अँगालेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ नि त। अनि जे होस् धेरै पहिलाभन्दा चाहिँ अहिले एकदमै काठमाडौँ चाहिँ अलिकति
चेन्ज
अझ change in a good way के फेरि हजुर।
the good वेमा।
अनि तपाईँको सफा पनि देख्छु होइन। अनि तपाईँको अब विदेशमा देखिरहेको तपाईँको जुन एउटा चाहिँ अब मल्टिमिलियन कम्पनीहरू होटेल्सहरूको ब्रान्ड पनि यहाँनिर देख्दाखेरि चाहिँ तपाईँको ओ it has change होइन। अब रिसेन्टली मैले तपाईँको हिजो भर्खर पनि मैले त्यो अनुभवको लागि पनि के त्यो मेरै घर छेउमा पनि तपाईँको केएफसी खोलेछ क्या। अनि मलाई चाहिँ अब कस्तो हुँदो रहेछ यहाँको केएफसी भनेर पनि एकदम ट्राई गर्ने मलाई ट्राई गरेँ होइन। त्यो हेर्दाखेरि त तपाईँको एकदमै म्यासिभ तपाईँको ऱ्यापिडली एकदमै राम्रो चेन्ज भएको छ नि त नेपालमा।
तपाईँको जन्म त रामेछाप, कुन ठाउँमा तपाईँको ठ्याक्कै?
हजुर, रामेछाप सैलुङमा। हजुर,
सैलुङमा जन्मिनु भएको। कति सालको जन्म हो?
2044 सालको।
2044 सालमा जन्मिनु भयो। अनि एसएलसी दिइसकेपछि काठमाडौँ आउनुभयो।
होइन, मैले एसएलसी यहीँ काठमाडौँबाटै दिएको।
ए काठमाडौँ दिनुभएको।
हजुर, काठमाडौँमै पढेको
सानोदेखि नै तपाईँ काठमाडौँ अथवा के गाउँमा पनि पढ्नुभयो?
हजुर। मैले गाउँमा चाहिँ त्यही सानो हुँदाखेरि जस एउटा प्रारम्भिक शिक्षा 1-2 कक्षा चाहिँ त्यहाँ पढेँ, तर पुरा भएन। तर मैले चाहिँ एक कक्षादेखि नै लैनचौरमा शान्ति विद्यामा पढेको।
ए भनेपछि तपाईँको बाल्यकाल सबै काठमाडौँ बिताउनु भयो।
हजुर,
त्यसो काठमाडौँ तपाईँलाई विशेष गरेर रामेछापभन्दा पनि अझ काठमाडौँ आफूलाई होम टाउन भन्न चाहन्छु होइन त?
सबै यहीँ। हजुर हजुर हजुर।
अनि गाउँसँग चाहिँ तपाईँको कतिको रिलेसन थियो?
गाउँसँग त्यही अघि मैले सुरुमा राखेँ नि हजुरलाई, मेरो मामाले चाहिँ इभेन्टहरू गर्नुहुन्थ्यो। अनि म चाहिँ अनि तपाईँको यो जाडो बिदामा चाहिँ त्यहाँ पुगिहाल्ने, एक महिना त्यहीँ बिताउने।
इभेन्ट मात्रै पुग्ने त्यहाँ?
अनि त्यो भएको कारण पनि हाम्रो संस्कृतिहरू, हाम्रो गाउँको परिवेश चाहिँ मेरो मन मस्तिष्कमा सानैदेखि एउटा छाप बनेर बसेको छ।
कसरी इन्सपायर हुनुभयो तपाईँ? हुन्छ नि त्यो हुन्छ नि, म अब कतिपय मान्छे हुन त तपाईँ सबै किसिमको गीतहरू गाउनुभएको छ होइन?
हजुर
तपाईँ भनौँ न एक किसिमले मान्छे हुन्छ नि, म चाहिँ सिङ्गरै बन्छु, म गीतै गाउँछु अथवा म गीतै लेख्छु, म सङ्गीतै गर्छु भनेर होइन, मान्छे लाग्न एउटा काहीँ न काहीँ इन्सपायर हुन्छ। तपाईँ इन्सपायर त आमाबाट बुवाबाट भन्नुभयो, त्यो चाहिँ अब हाम्रो कल्चर गीतहरूमा तपाईँ अहिले हुन्छ नि जुन रेकर्डिङको कुराहरू आयो नि त, त्यो चाहिँ कसरी तपाईँको रेकर्डिङ गर्न अथवा कसरी प्रोत्साहन अथवा कसरी इन्सपायर हुनुभयो?
हजुर हजुर। त्यही अब सुरुमा चाहिँ तपाईँको म 57-58 सालतिर चाहिँ जब आफूले चाहिँ आफूलाई चिन्ने एउटा फेजमा पुगेँ भनौँ न, अनि त्यो बेला चाहिँ मलाई चाहिँ तपाईँको डान्स एकदमै गर्न मन लाग्यो है। अनि तपाईँको मैले एउटा औपचारिक शिक्षा पनि लिएँ डान्समा। तपाईँको हाम्रो बागबजारमा त्यो बेला कला केन्द्रहरू खोलिन्थ्यो, डान्स सेन्टरहरू। अनि त्यहाँनिर हामी साथीहरू, घरतिर बस्ने साथीहरू एउटा ग्रुप डान्स पनि सिक्न गयौँ हामी। अनि त्यो बेलामा तपाईँको म्युजिक भिडियोहरू पनि एक दुईवटामा नाचेँ कि। त्यो बेलामा म लोकदोहोरी गीतहरूमा पनि as a side dancer, as a group पनि के अरे नाचेँ होइन। अनि डान्स गर्दै गर्दै गएँ। अनि गइसकेपछि चाहिँ सिङ्गिङ पनि थियो। अब दाइले चाहिँ गिटार बजाउनुहुन्थ्यो घरमा, अनि दाइसँग चाहिँ गिटार जहिले पनि भइरहने, अनि दाइकै गिटार अलिअलि बजाउने, अनि अलिकति लगावहरू बढ्दै गयो। अनि त्यही अब देउसी भैलो विशेष गरेर काठमाडौँमा त होइन, हामीहरू त्यो बेला ड्रम सेटहरू भाडामा लिएर स्पिकरहरू जम्मा गरेर साथीहरू देउसी खेल्थ्यौँ होइन। अनि त्यो चाहिँ सिङ्गिङमा पनि त्यसरी चाहिँ एउटा भनौँ न क्रमबद्ध रूपमा लाग्दै गएँ। अनि पछि मलाई चाहिँ एक ठाउँमा आएपछि मैले चाहिँ के चाहिँ मलाई चाहिँ क्लिक भयो भने सिङ्गिङ त मैले मेरो स्वर रहेसम्म म उमेरले मलाई छेक्न नसक्ने भयो, तर डान्सिङ चाहिँ एउटा सर्टेन एज पछि त तपाईँको फिजिकली म फिट नहुन सक्ला भनेर चाहिँ मैले चाहिँ ठ्याक्क तपाईँको ट्र्याक चेन्ज गरेर सिङ्गिङतिर लागेँ कि म चाहिँ। अनि त्यही अनि तपाईँको अनि फर्स्ट गीत चाहिँ मैले 2002तिरै मैले रेकर्ड गरेँ।
कुन हो तपाईँको पहिलो रेकर्डिङ?
पहिलो गीत चाहिँ तपाईँको हाम्रो देश प्रेम गीत थियो, एउटा मेरो स्कुलदेखिको साथी, तर हामी चाहिँ कलेजमा आएपछि चाहिँ ऊ र मैले नै देखेँ आज किन झुकेको मेरो देशको झन्डा भन्ने, त्यो बेला I think सङ्कटकाल जस्तो पनि थियो होला। त्यो बेला हामीले त्यो गीत एउटा चाहिँ सङ्गीत रूपमा निकालेका थियौँ।
एक टुक्रा सुन्न सकिन्छ त्यो गीत?
हजुर, धेरै पुरानो, तर आफूलाई जस आफ्नो पहिलो त स्मरणमा रहिरहन्छ नि त होइन। त्यो चाहिँ
तपाईँले दिल तामाङ भनेर चिनाउने गीत त हो नि, जे पनि पहिला दिल तामाङको पहिलो रेकर्डिङ गीत हो नि त।
हजुर, एउटा माइलस्टोन भनौँ न, एउटा ब्रेक थ्रु।
त्यही त, सुनाउ न एक टुक्रा।
हजुर, देखे आज किन झुकेको मेरो देशको झन्डा, ल्यायो कसले यस्तो मेरो देशमा दङ्गा, यस्तो थियो क्या। त्यो चाहिँ देशको परिवेश सम्बन्धी नै थियो।
त्यो बेलाको है, त्यो बेलाको सिचुएसन अनुसारले होइन।
हजुर हजुर।
त्यस पछाडि चाहिँ तपाईँले अब गीत निकाल्ने निर्णय गर्नुभयो।
त्यसपछि त तपाईँको अब स्टुडियो धाउने, अनि त्यसपछि तपाईँको विभिन्न अब भनौँ न सङ्गीत क्षेत्रका मान्छेहरूसँग चाहिँ चिनजान भेटघाट हुनेपछि त अझै आफूलाई अलिकति मोटिभेट हुन्छ नि त। अनि जोस त्यसपछि चाहिँ निरन्तर लागिरहे। अनि अब पहिलाको अब हाम्रो स्वर्गीय एकदमै अग्रज दाजु हाम्रो सुनिल बर्देवाहरूसँग पनि काम गरेँ मैले।
कसरी तपाईँ सेलो गीत चाहिँ म गाउनुपर्छ भन्ने सोच अथवा त्यो झुकाव चाहिँ कसरी आयो तपाईँलाई?
तपाईँको गीत सङ्गीत चाहिँ म सबै विधाको मन पराउने मान्छे, एकदमै मनपर्ने। विशेष गरेर अब हामी यहाँ काठमाडौँमा चाहिँ तपाईँको कलेजहरू पढ्दाखेरि चाहिँ त्यो बेला चाहिँ पप सङ्गीतको चाहिँ एकदमै राम्रो माहौल बन्दै गएको थियो। अनि त्यसमा चाहिँ एकदमै आफ्नो लगाव थियो भनौँ न। अनि मलाई चाहिँ तपाईँको त्यसपछि रियलाइज भयो कि यदि म चाहिँ मान्छेले मलाई मन पराउने हो भने त मान्छेले मनपर्ने गीत गाउनु पऱ्यो नि त। मैले आफूलाई मनपर्ने त छँदैछ, आफूलाई मनपर्ने त पप विधा भयो। अनि मैले चाहिँ तपाईँको लोक पपतिर चाहिँ अलिकति मेरो ध्यान आकर्षण गयो भनौँ न, त्यो विधामा अलिकति छौँ भनेर चाहिँ आफू प्रेरित भयो। अनि मैले चाहिँ म त नेपाली ठिटो भन्ने चाहिँ लोकपप निकालेँ। त्यो तपाईँको एक जमानामा एकदमै राम्रो गएको थियो। म त नेपाली ठिटो बोली वचन मिठो, हाम्रो राजन राज शिवाकोटी दाईको शब्द सङ्गीतमा।
तपाईँको भोकलमा होइन?
हजुर
त्यो एक टुक्रा सुनाउ न। मैले त जहाँसम्म लाग्छ तपाईँको युट्युब च्यानलमा, तपाईँको आफ्नै युट्युब च्यानल पनि छ नि, मैले त्यहाँ देखाएँ जस्तो लाग्यो हो।
छ, हजुर त्यहाँ छ,
त्यही त मैले यसो तपाईँको गीतहरू हेरेको थिएँ कि मैले, त्यो पहिला त्यो सुनाउ न।
हजुर हस्। यो चाहिँ हाम्रो अग्रज दाई राजन राज शिवाकोटीको शब्द सङ्गीतमा हामीले 2013मा चाहिँ यसलाई रिलिज गरेको र सबैले मन पराउनु भएको थियो। म त नेपाली ठिटो बोली वचन मिठो, हो म त नेपाली ठिटो बोली वचन मिठो, लगाइदिन्छु मोहनी चञ्चले नानी तिमी जिस्किरहने बानी सम्हाल जवानी हो।
वाह,
यस्तो थियो,
त्यो बेलामा यो गीत चलेको गीत हो नि होइन? धेरै चलेको गीत हो।
एकदमै चल्यो।
त्यस पछाडि त तपाईँले अब गीतहरू तपाईँको एक से एक चल्दै गयो होइन?
हजुर
अनि तपाईँको पछिल्लो समयमा धेरै नै चलेको भनौँ न, सेलोहरूमा एक से एक छ, तैपनि त्यो भित्र पनि होइन मलाई the best of the best लाग्छ कि।
हजुर
हुन त तपाईँको सबै गीतहरू राम्रो छ, जुवा त खेल्ने चौकामा
हजुर हजुर हजुर
यो गीत कसरी जोड्नु पुग्यो, यो कसले लेखेको गीत हो होइन?
हजुर
बडा मिठो छ कि यो गीत, कसले लेख्नु भएको यो गीत चाहिँ?
यो चाहिँ मैले नै लेखेको छु।
तपाईँ आफै?
हजुर।
सङ्गीत
सङ्गीत चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार गायक हाम्रो आदरणीय चन्द्रकुमार दोङ आसाङले गर्नुभएको।
चन्द्रकुमार दाईले गर्नुभएको।
हजुर
यो गीत पछाडि त तपाईँलाई धेरै होइन, मलाई जहाँसम्म लाग्छ त्यस पछाडि तपाईँलाई धेरै स्टेजहरू अब धेरै होइन अफरहरू नआयो होला, तैपनि तपाईँ अब विदेशमा भएको नाताले होइन त्यति गरेन होला।
हजुर हजुर।
तर विदेशमा कतिको कन्सर्ट गर्नुभएको छ तपाईँले यो गीत निकालेपछि चाहिँ?
यो सेलोभन्दा यो अघि मैले जुन मेरो नेपाली ठिटो थियो त्यो गीतले नै मलाई चाहिँ अस्ट्रेलियाभरिमा नेपाली ठिटो भनेर चिनिसक्नु भएको थियो सबै नेपालीहरूले। अनि तपाईँको विभिन्न स्टेटहरूमा चाहिँ नेपाली कार्यक्रमहरूमा विभिन्न भनौँ न एउटा सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ उहाँहरूले बोलाउनुहुन्थ्यो मलाई। सिडनीको पनि सबै समुदायको, अब हाम्रो गुरुङ समुदाय, मगर समुदाय होइन, सबैको आफ्नो जुन चाडपर्व हुन्छ त्यो के अरे त्यसमा चाहिँ मैले पर्फर्म गर्ने अपर्च्युनिटी पाइसकेको थिएँ। अनि अघि जो जसले राख्नु भएको प्रश्नलाई म प्रसङ्गलाई यहाँ जोड्न चाहन्छु। अनि पछि चाहिँ मैले लोक सङ्गीतलाई पनि एकदम अप्नाइसकेपछि चाहिँ मलाई चाहिँ अब मैले गर्ने भनेको मेरो आफ्नो तामाङ सेलोलाई पनि मैले कन्ट्रिब्युट गर्नुपर्छ। अब मार्केट पनि राम्रै आउँदै थियो हाम्रो तामाङ सेलोतिर पनि। अनि मैले चाहिँ त्यता चाहिँ आफूलाई फेरि सिफ्ट गरेर चाहिँ यो जुवा त खेल्ने चौकामा मेरो आमाले पनि मलाई अलिअलि हेल्प गर्नुभएको थियो यसमै। आमा कसरी चाहिँ यो दोहोरीहरूको चाहिँ सिर्जना हुन्छ, तपाईँहरूले चाहिँ के के कुरालाई चाहिँ ध्यानमा राख्नुहुन्छ शब्दहरू लेख्दाखेरि अथवा चाहिँ भन्दाखेरि दोहोरीको चाहिँ कस्तो हुन्छ प्याटर्नहरू भन्दाखेरि चाहिँ आमाले चाहिँ यस्तो यस्तो हुन्छ, अब गाउँठाउँकै कुराहरू गर्नुपर्छ हामीले, शब्दहरू लेख्दाखेरि चाहिँ धेरै भास्ट, अब धेरै मान्छेले नबुझ्ने साहित्यिक शब्दहरू लेख्नु हुँदैन, गाउँठाउँमा चलेको होइन एउटा भनौँ न तपाईँको हजुर हो त्यस्तोहरू भयो भने चाहिँ मान्छेको मनमा चाहिँ चाँडै बस्छ, दिमागमा चाँडै टिप्छ भनेर भन्नुभएको थियो।
युज वर्डहरू चाहियो।
त्यही भएर एकदम सरल तरिकाले राखेको मैले। त्यसमा चाहिँ अब गाउँकै तपाईँको मेरो आफ्नै रामेछाप सैलुङकै पनि कुराहरू राखेको छु, गाउँघरकै तपाईँको ठेट भनौँ न त्यस्तो कुराहरूलाई चाहिँ पस्केको छु। सबैले मन पराइदिनु भयो, त्यसको लागि पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सेलो सङ्गीत, हाम्रो नेपाली गीत सङ्गीत मन पराउनु हुने हाम्रो सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई। त्यसपछि तपाईँको झन् अब तपाईँको सबैले मन पराएपछि फेरि तपाईँको एउटा नसा भन्ने कि अब एउटा भनौँ न आफूलाई पनि अझै योभन्दा केही गर्नुपर्छ भन्ने एउटा ऊर्जा र उत्साह चाहिँ त्यहाँबाट उत्पन्न भएको
त्यो एक टुक्रा त सुनाउनै पऱ्यो नि तपाईँले, सुनाउन एकदम मलाई पनि एकदम मनपर्ने गीत हो, धेरै चलेको गीत हो नि यो त।
हुन्छ। हस्। जुवा त खेल्ने चौकामा भेट भयो मैच्याङ मौकामा, जुवा त खेल्ने चौकामा भेट भयो मैच्याङ मौकामा, तिमी त पारी म रहेवारी, आउ खेलौँ सैलुङ्गे जुहारी, ए आउ खेलौँ सैलुङ्गे जुहारी।
एउटा हुन्छ नि अब मिलियन क्रस भएको छ युट्युबमा, गीतहरू चलेको छ होइन, आफूमा त्यो क्षमता पनि छ, तपाईँको त्यो क्षमता पनि देखिन्छ होइन।
हजुर
तपाईँ आफै सङ्गीत गर्नुहुन्छ, तपाईँ आफै कम्पोज गर्नुहुन्छ, आफै कम्पोज गर्नुहुन्छ, आफै लेख्नुहुन्छ होइन।
हजुर
कता कता हुन्छ नि आफूलाई यत्रो चल्यो होइन, अब म यो गीत सङ्गीतमै चाहिँ बसेर चाहिँ म काम गर्छु भन्ने त्यो चाहिँ सम्भव भएन है।
हजुर। अब मेरो चाहिँ तपाईँको विदेशको बसाइ भएको कारणले त्यो चाहिँ सम्भव हुँदै भएन। विदेशमा तपाईँको आफ्नो भनौँ न एउटा काम अनि फ्यामिलीबाट कटाएर चाहिँ समय दिने हो गीत सङ्गीतलाई। प्रोफेसनली चाहिँ लाग्न चाहिँ सम्भव छैन विदेशबाट चाहिँ।
यो गीत सङ्गीत गर्दै गर्दाखेरि हुन्छ नि तपाईँको गीत लेख्ने, सङ्गीत गर्ने अथवा गाउने तपाईँ सबै गर्नुहुन्छ नि त होइन, तिनटै गर्नुहुन्छ तपाईँले यो काम।
हजुर, एरेन्ज त गरिदिनु हजुर।
एरेन्ज पनि गर्नुहुन्छ, गर्नु, यो तिनटै काम गर्नुहुन्छ। यो तिनटै काम गर्दाखेरि सजिलो चाहिँ अथवा आफूलाई कम्फोर्टेबल लाग्छ नि, म चाहिँ यो चाहिँ ठिक छ है भन्ने टाइपको त्यस्तो केही कुन चाहिँ लाग्छ तपाईँलाई?
अब सजिलो त मलाई त तपाईँको सिङ्गिङ नै लाग्छ। त्यही अब तपाईँको यदि कसैसँग लिरिक्स छ भने त्यसको पनि कम्पोज चाहिँ गर्न सक्छु मैले। तर तिनवटा विधामा चाहिँ सिङ्गिङ नै सजिलो। लेखन चाहिँ तपाईँको पछिल्लो समयमा अब यो तपाईँको पारिवारिक अब तपाईँको आफ्नो भनौँ रेस्पोन्सिबिलिटीहरू बढ्दै गएपछि लेखनमा चाहिँ अलिकति कम नै भएको छ, किनभने त्यो सिर्जना हुनु पऱ्यो नि त। अनि सिर्जना हुँदा पनि तपाईँको एकदमै ठुलो त्यो चाहिँ तपाईँको क्षेत्र छ। अब तपाईँको सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ, कसैसँग चाहिँ तपाईँको शब्दहरू जुधिन्छ कि आफ्नै पछिल्लो सिर्जनाहरूसँग चाहिँ फेरि दोहोरिने हो कि भन्ने कुराहरू एकदमै तपाईँको त्यहाँ चाहिँ अब्जर्भेसन एकदमै गर्नुपर्ने हुन्छ नि त, धेरै ध्यान दिनुपर्ने क्षेत्र हो नि त लेखन चाहिँ। अनि त्यो भएको कारणले चाहिँ अलि सक्छु अहिले पनि लेख्न चाहिँ, तर त्यति मेरो ध्यान चाहिँ गइरहेको छैन।
कसैले मागेको छ नि त मलाई भनौँ न दिल दाई अथवा दिल भाइ अथवा दिलजी मलाई पनि एउटा गीत लेखिदिनुहोस् अथवा मलाई सङ्गीत गरिदिनुहोस्, त्यस्तो कोही छ साथीहरू?
हजुर हजुर छ हजुर। अस्ट्रेलियामा पनि धेरै हुनुहुन्छ, अनि देश विदेशबाट पनि मलाई भन्नुहुन्छ, मलाई नि तपाईँको जुवा त खेल्ने चौकामा जस्तै लेखिदिनुहोस्, के अरे नेपाली ठिटो जस्तै पनि लेखिदिनु भन्नुहुन्छ होइन। अनि मैले चाहिँ तपाईँको यो पश्चिमेलीतिरको पनि झल्को आयो रोदीमा नाचेको भन्ने गीत पनि मेरो आफ्नै शब्द सङ्गीतमा छ, स्टेजमा धेरै चलेको गीत हो त्यो पनि। अनि त्यस्तोहरू लेखिदिनुहोस् पनि भन्नुहुन्छ। मैले जस धेरैलाई लेखिदिएको पनि छु, जस्तै तपाईँको पप गीत अनि त्यही तपाईँको लोक पप अनि तामाङ सेलोहरू पनि मैले एक दुईजना साथीहरूलाई लेखिदिएको छु, गरिदिएको छु।
तपाईँ आफूले भनौँ न अघि तपाईँको त्यो युट्युब च्यानलभित्र पनि मैले देखेँ दिल तामाङ होइन तपाईँको युट्युब च्यानल, त्योभित्र पनि छ तपाईँको गीतहरू होइन।
हजुर हजुर हजुर
त्यो तपाईँले त्यो अहिले भर्खर तपाईँले भन्नुभयो लोकदोहोरी गीतहरू होइन, लोकदोहोरी बेसको गीतहरू पनि त्यो एउटा छ नि एकदमै चलेको तपाईँको लोकदोहोरी गीत, त्यो झल्को त आयो भन्ने जुन तपाईँको लोकदोहोरी धेरै चलाएको छ नि त्यो गीत पनि होइन, त्यो एक टुक्रा पनि गाए सुनाउँ न।
हजुर हजुर हुन्छ हजुर।
आज तपाईँलाई किन एकल कन्सर्ट गराउनु मन लाग्यो मलाई।
होइन ठिक छ, एकदमै धन्यवाद। झल्को आयो रोधीमा नाचेको, रोधीमा नाचेको, मायासँग कम्मरै भाँचेको, रोधीमा नाचेको।
वाउ, यो पनि धेरै चलेको गीत है तपाईँको।
हजुर, जस स्टेजमा राम्रै मन पराउनुहुन्छ।
आफूलाई कतिको पछुतो लाग्छ मैले अब भनौँ न यति गीत लेख्छु, यति सङ्गीत गर्छु होइन, र पनि मैले आफूले होइन गीत सङ्गीतमा अझै पनि विशेष गरेर त्यसैलाई पेसाको रूपमा, त्यसैलाई कर्मको रूपमा चाहिँ मैले लिनु सकेन अथवा लिनु नपाउँदाखेरिको पीडा अथवा दुःख हुन्छ नि, दुःख लाग्ने त्यस्तो के हुँदैछ?
हजुर हजुर हजुर। त्यो तपाईँको दुःख चाहिँ मलाई लागेको छैन, तर आफूलाई अलिकति अझै बढी समय भइदिएको भए म आफूले आफूलाई अझै पनि निखार्थेँ होइन। किन भन्दा सङ्गीत क्षेत्र तपाईँको एउटा महासागर हो नि त, तपाईँ पौडिनुहुन्छ, अझै गहिराइमा जानुहुन्छ, अझै मजा आउँछ, अझै गहिराइमा जानुहुन्छ होइन।
म
त्यो त एउटा अथाह तपाईँको
महासागर हो।
एउटा लिमिटेसन नै छैन नि त। अनि आफूलाई जोस् तपाईँ डुबुल्की मार्दाखेरि मजा आउँछ नि त, अझै मसँग टाइम भइदिएको भए अझै म गहिराइमा जान्थेँ भन्ने चाहिँ लाग्छ होइन। अनि मैले चाहिँ अब तपाईँको विदेशमा रहेर यसलाई चाहिँ मैले पेसागत रूपमा नभएर एउटा चाहिँ मेरो एकदमै प्यासन अनि मेरो इन्ट्रेस्टको कुरा भएको कारणले मैले यसलाई अँगालेँ होइन। अनि जति अब मैले तपाईँको कुनै पनि औपचारिक शिक्षा अथवा चाहिँ औपचारिक ट्रेनिङहरू सङ्गीत सम्बन्धी लिएकै छैन। एज अ तपाईँको जति पनि भगवान्ले दिनुभएको छ हजुर, त्यतिलाई नै मैले पस्किरहेको छु।
God gift.
अब धेरै थोरैले अब एकदमै मन पराउनु भएको छ होइन, त्यसमै म एकदमै सन्तुष्ट छु।
अब तपाईँको हुन्छ नयाँ प्रोजेक्टहरू अथवा भनौँ गीत सङ्गीतमा भनौँ न, अहिले तपाईँ त फ्यामिली भिजिटमा आउनुभएको छ, फ्यामिलीको लागि होइन, फ्यामिलीको लागि तपाईँ नेपाल आउनुभएको छ भेटघाटको लागि।
हजुर
अब हुन्छ नि फर the coming डेमा चाहिँ गीत सङ्गीत अथवा सेलो सङ्गीतलाई लिएर त्यस्तो केही प्रोजेक्टहरू छ, केही गर्ने सोच अथवा विचार के छ, त्यस्तो केही छ नयाँ आउने कुराहरू?
हजुर हजुर। अब अवश्य पनि तपाईँको केही न केही त गर्ने सोचमा चाहिँ छु होइन। त्यसको लागि चाहिँ अलिकति रिसर्चहरू नै गरिरहेको छु। अब मैले चाहिँ तपाईँको मेरो आफ्नो एउटा बानी चाहिँ के छ भने मैले चाहिँ कसैसँग कम्पिट गर्नुभन्दा पनि आफैलाई कम्पिट गर्ने, मेरो पछिल्लो प्रोजेक्टभन्दा बेटर मैले दिनुपर्छ मेरो दर्शक श्रोतालाई भनेर त्यही प्रोजेक्टहरूलाई नै म हेर्छु, दोहोऱ्याएर हेर्छु, कहाँनिर चाहिँ तपाईँको अब हामीले सुधार्न सकिन्छ त्यो कुराहरूलाई चाहिँ मैले एकदमै मध्यनजर गरेर नेक्स्ट प्रोजेक्टहरू बनाउँछु। अनि अर्को भनेको चाहिँ तपाईँको हाम्रो समुदायमा, हाम्रै सेलो सङ्गीतमा भनौँ, हाम्रै अब गीत सङ्गीतको क्षेत्रमा चाहिँ के चाहिँ आएको छैन र के चाहिँ दर्शकलाई चाहिँ फिट हुनसक्छ। अघि भनेको तपाईँको हामीले जुनसुकै पेसालाई हामीले बजारीकरण गर्ने हो भने तपाईँको कसैको चाहिँ तपाईँको प्रब्लम सल्भ हुनु पऱ्यो नि त आफूले गरेको कामबाट। त्यो सम्बन्धी चाहिँ मैले चाहिँ अलिकति अध्ययन भनौँ न एउटा रिसर्च गरिरहेको छु। र अब मलाई चाहिँ तपाईँको कुनै पनि हतार छैन कि केही कुरालाई पस्किन मैले निकालिहाल्नुपर्छ, मैले निकालेन भने चाहिँ मलाई मान्छेले बिर्सिने हो कि मेरो पछिल्लो सिर्जनाहरूलाई चाहिँ अलिकति ह्याम्पर पर्ने हो कि भनेर म त्यसरी कहिले पनि सोच्दिनँ। ढिलो होस् तर राम्रै होस्, कुनै न कुनै तपाईँको मेरो सिर्जनाले मैले पस्केको कुनै पनि एउटा प्रोडक्टले चाहिँ कसैको जीवनमा चाहिँ परिवर्तन ल्याओस् भनेर चाहिँ काम गर्छु म। अनि त्यो भएको कारणले चाहिँ अलिकति समय चाहिँ लगाइरहेको छु, जस एउटा पोजिटिभ चेन्ज ल्याउने होइन भनेर चाहिँ म लागिरहेको छु। जस्तै अब तपाईँको भिडियोग्राफी सम्बन्धी नै होस् कि होइन, अब हाम्रो सेलोलाई चाहिँ अलिकति वाइडर अडियन्समा लाने होइन, त्यो किसिमको चाहिँ अध्ययन गरिरहेको छु।
साह्रै खुसी लाग्यो तपाईँसँग होइन, भेटघाट भइयो, मिठो कुराकानी भइयो होइन। तपाईँ एउटा स्टुडेन्टमा अस्ट्रेलिया जानुभएको होइन, अहिले भनौँ धेरै मान्छेहरू अस्ट्रेलिया एउटा पढाइको एउटा गन्तव्य सहर सिटी होइन, एउटा देशको रूपमा लिएको छ नेपालीहरूले, धेरै जानुहुन्छ त्यहाँ।
हजुर।
ठ्याक्कै कोही मान्छे जाँदैछ भने अहिले यतिखेर भनौँ होइन, कोही जाँदैछ अथवा जानुपर्ने चाहिँ उहाँले सोच लिनु भएको छ भने प्रिपेरिङ खास के के हुनुपर्छ र उहाँले ध्यान दिनुपर्ने कुरा के के छ, अनि त्यहाँ के छ, त्यहाँ कस्तो छ, ध्यान दिनुपर्ने कुरा चाहिँ खास के हो त्यहाँ?
ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको, तपाईँ जहाँसुकै पनि जानुहुन्छ, एउटा भनौँ न एउटा ठाउँ छोडेर अर्को ठाउँ जानुहुन्छ भने पहिला चाहिँ तपाईँको चाहिँ त्यो ठाउँ सम्बन्धी चाहिँ तपाईँले चाहिँ अध्ययन गर्नुपर्ने भयो। त्यहाँ चाहिँ तपाईँको के के कुरा चाहिँ अपरिहार्य छ होइन। फर्स्ट त तपाईँको ल्याङ्ग्वेज नै भइहाल्यो, अनि त्यसपछि त्यहाँको कल्चरहरू के के रहेछ होइन, तपाईँको आफू के के कुरामा चाहिँ प्रिपेयर हुने, त्यहाँ गइसकेपछि प्रिपेयर हुने भनेको समय नै हुँदैन, आफू यतै प्रिपेयर हुनु पर्यो। मैले तपाईँको पछिल्लो समयमा हाम्रै यङ भाइ बहिनीहरूलाई पनि अलिकति काउन्सिलिङहरू जस्तो पनि गर्छु मैले होइन, एज अ तपाईँको कम्युनिटी एक्टिभिस्ट भएको कारणले पनि जहिले पनि आफू चाहिँ प्रिपेयर हुने होइन। अब तपाईँको गोली छोडिसकेपछि चाहिँ बन्दुक ताक्ने होइन नि त होइन, पहिला ताक्नु पऱ्यो अनि गोली छोड्नु पऱ्यो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यदि कोही अब भनौँ न भाइ बहिनीहरू हुनुहुन्छ, एउटा सुनौलो भविष्यको लागि जानुहुन्छ, म त्यहाँ गइसकेपछि सर्भाइभ भइहाल्छु नि भन्ने एउटा कन्फिडेन्स चाहिँ उहाँहरूसँग छ। त्यो लगतै आफू प्रिपेयर हुन पनि एकदमै जरुरी छ भन्छु म। जस्तै तपाईँको त्यहाँको रुल्स एन्ड रेगुलेसनहरू हामीले चाहिँ यहीँनिर अध्ययन गऱ्यो भने सजिलो हुने भयो होइन। तपाईँको कसरी चाहिँ आफूलाई एउटा सस्टेन गर्नलाई चाहिँ चाहिने कुराहरू चाहिँ के के रहेछ भनेर चाहिँ हामीले यहाँ अध्ययन गर्नु पर्यो। अब त्यहाँ भएको अब भनौँ न कुनै न कुनै एउटा सिपहरू सिकेर गयो भने राम्रो होइन।
जस्तै अब हाम्रो यहाँ चाहिँ तपाईँको कपाल काट्ने, नेल आर्टहरू गर्ने होइन, मेकअप गर्नेहरू धेरै भाइ बहिनीहरूले चाहिँ तपाईँको यहाँ अब त्यसलाई चाहिँ एउटा भनौँ न पेसागत रूपमा पनि अलिकति फेड आउट भएको इन्डस्ट्री जस्तै मान्छ नि त होइन। अनि तर त्यो चाहिँ तपाईँको अब कपाल काट्नेलाई अस्ट्रेलियाले पिआर दिन्छ।
ए त्यो सम्भव छ।
हजुर। अनि त्यस्तो चाहिँ हामीले अध्ययन गरेर गयौँ भने एकदमै सजिलो हुन्छ नि त। सबैजनाले तपाईँको नर्सिङमा राम्रो छ भन्दैमा अब नर्सिङै गर्नुपर्छ भन्ने छैन। अलिकति फरक इन्डस्ट्रीलाई पनि अध्ययन गरेर आफू प्रिपेयर भएर जानुभयो भने सर्भाइभ हुन एकदमै सजिलो हुन्छ भन्न चाहन्छु म।
Thank you, आइदिनु भयो, तपाईँको एकदम बिजी समय दिनुभयो, मलाई थाहा छ तपाईँले मलाई धेरै टाइम छैन भन्दै थियो होइन, तैपनि तपाईँसँग यस्तो मिठो संवाद गर्ने एउटा मौका जुटाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद।
हजुर
अनि तपाईँको यात्रा धेरै सफल रहोस्। तपाईँको जुन धेरै कन्सेप्ट छ आज यहाँ बोलेन तपाईँले कतिपय कुराहरू, तपाईँ जुन फुड कन्सेप्टको कुरा अघि हामी अफ इयरमा धेरै कुरा भएको थियो, तपाईँको त्यो योजनाहरू, तपाईँको त्यो होइन, तपाईँ जुन परिकल्पना भएको छ त्यो सबै सफल रहोस्।
हजुर।
अनि आइदिनु भयो once again really thank you very much.
मलाई पनि एकदमै एकदमै खुसी लागेको छ।
स्याफलजी,
जेजूको कार्यक्रम मैले अस्ट्रेलियामा रहेर पनि तपाईँको धेरै एपिसोडहरू मैले हेरेको छु। मेन्दोला फोलेले जुन हाम्रो समुदायमा चाहिँ एउटा भनौँ न एउटा तपाईँको कार्यक्रम चाहिँ एउटा सूचनामूलक, एउटा चाहिँ सूचना बोक्ने एउटा मेसेन्जरको रूपमा चाहिँ मेन्दोला फोले जुन एउटा चाहिँ ब्रान्ड एउटा इस्ट्याब्लिस गर्नुभएको छ, जेजूको कन्ट्रिब्युसन, मेन्दोला फोलेको सम्पूर्ण टिमलाई चाहिँ एकदमै मेरो लागि पनि समय छुट्याइदिनु भएकोमा एकदमै धन्यवाद र थुजेछे भन्न चाहन्छु। र हाम्रो यो पोडकास्ट सुनिरहनु भएको र हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। यसरी नै हाम्रो तामाङ सेलोलाई, हाम्रो तामाङ समुदायको कलाकारहरूलाई माया गर्दै गरिदिनु हुन चाहिँ एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी एज अ कलाकार, एज अ एउटा सङ्गीतकर्मीको रूपमा भएको कमी कमजोरीहरूलाई पनि औँलाइदिएर चाहिँ हामीलाई अगाडि बढ्न चाहिँ प्रेरणा दिनुहुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि एकचोटि मेन्दोला फोले र सुनिल जेजूलाई लासो thank you भन्न चाहन्छु।
thank you so much.
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo Nupjan Tham City